शैक्षिक उन्नयनतर्फ जिल्ला प्याब्सन भक्तपुरका कदमहरू। भक्तपुर जिल्ला इतिहास, संस्कृति र शिक्षाको त्रिवेणीका रूपमा परिचित एक गौरवशाली भूमि हो। यहाँको शैक्षिक परम्परा केवल अक्षर र अङ्कमा मात्र सीमित नभई सभ्यता, संस्कार र चेतनाको उज्यालो यात्रासँग गाँसिएको छ। समयको परिवर्तनसँगै गुणस्तरीय, समय सापेक्ष, प्रविधि मैत्री तथा व्यावहारिक शिक्षाको आवश्यकता अझ व्यापक बन्दै गएको वर्तमान अवस्थामा शैक्षिक रूपान्तरण अपरिहार्य बनेको छ। भक्तपुर जिल्लामा सञ्चालित निजी विद्यालयहरूको संगठन जिल्ला प्याब्सन भक्तपुरले आफ्नो स्थापना 2047 सालदेखि नै आफ्ना सदस्य विद्यालयहरूबीच सहकार्य, समन्वय र शैक्षिक गुणस्तर अभिवृद्धिमा निरन्तर सक्रिय रहँदै आएको छ। यसले संस्थापक प्रिन्सिपलहरूको लागि शैक्षिक रूपान्तरणका अभ्यास तथा शिक्षक शिक्षिकाहरूको पेशागत विकास, विद्यार्थीको प्रतिभा उजागर, नेतृत्व विकास तथा समय सापेक्ष शिक्षण अभ्यासलाई प्रवर्धन गर्दै प्रगति पथमा लम्किएको र संस्थाले परीक्षा, तालिम, अतिरिक्त क्रियाकलाप, अन्तर्क्रिया, भेला, सेमिनार, गोष्ठी र विविध शैक्षिक कार्यक्रम मार्फत शिक्षण सिकाइलाई व्यावहारिक र प्रविधि मैत्री बनाउने कार्य गर्दै आएको छ। संगठन नै बल हो भन्ने ध्येयलाई मनन गरी आफ्नो संगठनलाई मजबुत बनाई सांगठनिक विस्तारलाई तीव्रता दिँदै आएको छ। प्याब्सन र सदस्य विद्यालयहरूबीच अन्योन्याश्रित सम्बन्ध रहेकाले संस्थाले विपद, महामारी तथा दैविक प्रकोप अन्तर्गत भूकम्प र कोभिड-19को कहाली लाग्दो अवस्थाको कठिन परिस्थितिमा समेत शैक्षिक यात्रालाई अवरुद्ध हुन नदिई निरन्तरता सुनिश्चित गरी सो क्षणमा गरेका अविस्मरणीय कार्यहरूबाट थोरै भए पनि घाउमा मलम लगाउन सफल भएको छ। साथै विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरूलाई दीर्घरोग लागेको खण्डमा सहयोग गर्दै आएको छ। संस्था योजनाबद्ध तरिकाले सदस्य विद्यालयहरूबीच सहकार्य, समन्वय र संगठनात्मक एकता सुदृढ गर्दै शैक्षिक गुणस्तर अभिवृद्धिको अभियानमा निरन्तर सक्रिय रहँदै आएको छ। विद्यालयहरूको संरक्षण र प्रवर्धन, विभिन्न शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्दै शैक्षिक गन्तव्य भक्तपुर भन्ने लक्ष्यलाई आत्मसात गरी अगाडि बढेको छ। केन्द्र तथा प्रदेश प्याब्सनका नीति र नियमहरूलाई अनुसरण गरेर आफ्ना योजनाका कार्यक्रम सञ्चालन गर्दै आएकोले यस संस्थाले समय समयमा केन्द्रीय प्याब्सन र प्रदेश प्याब्सनबाट उत्कृष्ट जिल्लाका रूपमा सम्मानित हुँदै आएको छ। समग्रमा जिल्लाका अग्रजहरूको विरासतलाई आँच आउने कुनै पनि कार्यहरू नगरी थप नवीन शैक्षिक कार्यहरूतर्फ निरन्तर रूपमा लागि शैक्षिक उन्नयन र प्राज्ञिक उत्कृष्टताको केन्द्रका रूपमा स्थापित गर्ने दिशामा प्याब्सन भक्तपुर अगाडि बढिरहेको छ। जिल्ला प्याब्सन भक्तपुरले प्रत्येक शैक्षिक सत्रको सुरुमा नै केन्द्रीय प्याब्सन तथा प्रदेश प्याब्सनको वार्षिक कार्ययोजनाहरूको अवलम्बन गर्दै जिल्लाको वार्षिक कार्यपात्रो तयार गरी सदस्य विद्यालयहरूमा वितरण गर्दै आएको छ। उक्त कार्यपात्रोमा परीक्षा सञ्चालन, विषयगत तालिम, अतिरिक्त क्रियाकलाप, बैठक तथा भेला लगायत विविध शैक्षिक तथा सांगठनिक कार्यक्रमहरू समेटी योजनाबद्ध रूपमा कार्यान्वयन गरिँदै आएको छ। जिल्ला प्याब्सन भक्तपुरद्वारा 2082 सालमा गरिएका प्रमुख कार्यक्रमहरू निम्नानुसार छन्। जिल्ला प्याब्सन भक्तपुरले बागमती प्रदेशका माननीय स्वास्थ्य मन्त्री श्री किरण थापाज्यूको प्रमुख आतिथ्यतामा केन्द्रीय प्याब्सनको 16औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष लगायत पदाधिकारी बागमती प्रदेश मात्र र सदस्यहरू उपत्यका र काभ्रे मात्र, प्याब्सन बागमती प्रदेशको चौथो अधिवेशनबाट निर्वाचित अध्यक्ष लगायत पदाधिकारीहरू, 16औं जिल्ला अधिवेशनबाट निर्वाचित बागमती प्रदेश अन्तर्गत जिल्ला अध्यक्षहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना कार्यक्रम सम्पन्न गरेको थियो। उक्त कार्यक्रममा जिल्ला प्याब्सन भक्तपुरको वार्षिक कार्ययोजनाको प्रस्तुतिसहित कार्यक्रम भव्य रूपमा सम्पन्न भएको थियो। प्याब्सन सदस्य विद्यालयहरूका संस्थापक प्रिन्सिपलहरूलाई कर र सामाजिक सुरक्षा कोष सम्बन्धी जानकारी गराउने उद्देश्यले सम्बन्धित विषय विज्ञहरूद्वारा एक दिवसीय कार्यक्रम सञ्चालन गरिएको थियो। मोडल युनाइटेड नेसन्स MUN मुन कार्यक्रम भक्तपुर नेस्ट स्कुलमा सफलतापूर्वक सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा प्याब्सन सदस्य विद्यालयहरूबाट उल्लेख्य संख्यामा विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रमले उनीहरूमा नेतृत्व क्षमता, आत्मविश्वास र सार्वजनिक वक्तृत्व कौशल विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। सहभागी विद्यार्थीहरू कार्यक्रमबाट अत्यन्तै उत्साहित र खुसी देखिन्थे।
बागमती प्रदेश स्तरीय गायन प्रतियोगिता 2082 साल पौष 30 गते भक्तपुरको साँगा स्थित काठमाडौँ फन भ्यालीमा सम्पन्न भएको थियो। बागमती प्रदेश प्याब्सनको आयोजना तथा जिल्ला प्याब्सन भक्तपुरको व्यवस्थापनमा भएको सो बागमती प्रदेश स्तरीय प्याब्सन गायन तारा 2082मा बागमती प्रदेश अन्तर्गतका 13 जिल्लाबाट छनौट भई आएका विभिन्न विद्यालयका प्रतिस्पर्धी विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको प्रमुख आतिथ्य बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाज्यूले गर्नुभएको थियो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले आफ्नो गायन प्रतिभाद्वारा प्रतियोगितालाई उत्साहपूर्ण र आकर्षक बनाएका थिए। परीक्षा उपसमिति। परीक्षा उपसमितिद्वारा गरिएका कार्यक्रमहरू। संस्थापक प्रिन्सिपलहरूका लागि आयोजित एक दिने Digital Learning Ecosystem for Next Generation Classroom कार्यक्रम भक्तपुरको लोकन्थली स्थित लोमामा सफलतापूर्वक सम्पन्न भएको थियो। कार्यक्रममा डिजिटल शिक्षण प्रणालीको प्रभावकारी प्रयोग, प्रविधि मैत्री कक्षा कोठा व्यवस्थापन, नवीन शैक्षिक प्रविधिहरूको उपयोग तथा भावी पुस्ताका लागि गुणस्तरीय र प्रभावकारी सिकाइ वातावरण निर्माणका विषयमा विस्तृत छलफल गरिएको थियो। कार्यक्रममा विद्यालयहरूमा डिजिटल शिक्षाको प्रवर्धन गर्दै आगामी दिनका लागि आधुनिक र समावेशी सिकाइ वातावरण विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरिएको थियो। सदस्य विद्यालयहरूमा माध्यमिक तहमा अध्यापन गराउने पाँचवटा अनिवार्य विषय र ऐच्छिक कम्प्युटर विज्ञान गरी छवटा विषयका शिक्षक शिक्षिकाहरूका लागि प्रश्नपत्र निर्माण सम्बन्धी एक दिने आइटम राइटिङ वर्कसप कार्यक्रम पाठ्यक्रम विकास केन्द्र सानोठेमी भक्तपुरका विषय विज्ञहरूको सहजीकरणमा सफलतापूर्वक कौशलटार स्थित जनप्रेमी वर्ल्ड स्कुलमा सम्पन्न गरिएको थियो। उक्त कार्यशालामा 250 भन्दा बढी सहभागी शिक्षक शिक्षिकाहरूलाई प्रश्नपत्र निर्माण सम्बन्धी व्यावहारिक ज्ञान, सिप र अनुभव प्रदान गरिएको थियो। उक्त तालिममा प्रमुख वक्ताको रूपमा परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 का सहसंयोजक श्री कृष्णप्रसाद घिमिरे रहनु भएको थियो। उहाँले पाठ्यक्रम, ग्रिड लगायतका बारेमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। सहभागी शिक्षक शिक्षिकाहरूले सो कार्यक्रम उपलब्धिमूलक र सान्दर्भिक रहेको बताउनु भएको थियो। अतिरिक्त क्रियाकलाप उपसमितिद्वारा गरिएका कार्यक्रमहरू। जिल्ला प्याब्सन भक्तपुरको अतिरिक्त क्रियाकलाप उपसमितिले आयोजना गरेको उपत्यका व्यापी टेबल टेनिस प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएको थियो। त्यसैगरी जिल्ला प्याब्सन भक्तपुरमा आबद्ध सदस्य विद्यालयहरूबीच जिल्ला स्तरीय प्याब्सन गायन तारा, लोकनृत्य तथा प्याब्सन कप फुटसल प्रतियोगिताहरू पनि सम्पन्न भएका थिए। यस्ता प्रतियोगिताहरूले विद्यार्थीहरूको सिकाइ प्रक्रियालाई अतिरिक्त क्रियाकलाप मार्फत थप सहज, प्रभावकारी र रुचिकर बनाउनुका साथै विद्यार्थीहरूमा लुकेर रहेका अन्तर्निहित प्रतिभा, क्षमता र सृजनशीलताको प्रस्फुटन गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसले विद्यार्थीहरूको आत्मविश्वास, नेतृत्व क्षमता, अनुशासन तथा सामाजिक व्यवहार विकासमा समेत सकारात्मक प्रभाव पारेको छ। जिल्ला प्याब्सन भक्तपुरको अतिरिक्त क्रियाकलाप उपसमितिको आयोजनामा मिनी ओलम्पिक अन्तर्गत Tug of War and Race ऐतिहासिक प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएको थियो। उक्त प्रतियोगितामा जिल्लाभरिका विभिन्न विद्यालयका 1500 भन्दा बढी विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। प्रतियोगिताबाट विद्यार्थीहरूमा खेलकुदप्रति अभिरुचि जाग्नुका साथै शारीरिक तन्दुरुस्ती, अनुशासन, नेतृत्व क्षमता तथा आपसी सहकार्यको भावना विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। सेमिनार तथा गोष्ठी उपसमितिद्वारा गरिएको कार्यक्रम। यस उपसमितिले आफ्नो वार्षिक कार्यपात्रो अनुसार एक महत्त्वपूर्ण तथा ऐतिहासिक प्याब्सन कन्क्लेभ 2082 कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको थियो। कार्यक्रममा भक्तपुर जिल्लाका संघीय सांसदहरू तथा चारै नगरपालिकाका नगर प्रमुखहरू प्रमुख वक्ताको रूपमा सहभागी हुनुभएको थियो। चारै नगरपालिकामा रहेका आआफ्ना शैक्षिक तथा विविध समस्याहरूको साथै प्रस्तावित शिक्षा विधेयकबारे प्याब्सनका चारै नगर अध्यक्षहरूले नगर प्रमुखहरू लगायत संघीय सांसदहरूसँग साक्षात्कार कार्यक्रम सञ्चालन गरेका थिए। तालिम उपसमितिद्वारा गरिएका कार्यक्रमहरू। प्याब्सन भक्तपुरले आफ्ना सदस्य विद्यालयहरूमा पूर्व प्रावि तहमा अध्यापन गराउने शिक्षक शिक्षिकाहरूका लागि एक दिने जोली फोनिक्स ट्रेनिङ तालिम सञ्चालन गरेको थियो। विद्यालयमा अध्यापनरत शिक्षक शिक्षिकाहरूलाई समय सापेक्ष ज्ञान, सिप तथा नयाँ शिक्षण विधिबारे अद्यावधिक गराउने उद्देश्यले आयोजना गरिएको उक्त तालिममा सदस्य विद्यालयहरूमा कार्यरत शिक्षक शिक्षिकाहरूको उल्लेख्य सहभागिता रहेको थियो।
विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई उजागर गर्ने उद्देश्यले स्टोरी राइटिङ वर्कसप भक्तपुरको सृजना नगरमा रहेको मोडर्न इङ्ग्लिस स्कुलमा सञ्चालन गरिएको थियो। सो कार्यक्रममा 100 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको थियो। उक्त कार्यशालाबाट विद्यार्थीहरूले कथा लेखन क्षमता, कल्पना शक्ति तथा सृजनात्मक अभिव्यक्तिको विकास गर्दै उनीहरूको क्षमता विस्तार गर्ने लक्ष्यसहित आयोजना गरिएको सो कार्यशालामा कथा लेखनका विभिन्न सिप, शैली र प्रविधिबारे जानकारी प्रदान गरिएको थियो। यस कार्यशालाले विद्यार्थीहरूलाई आफ्ना विचार, भावना र अनुभवलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न प्रेरित गर्नुका साथै उनीहरूमा रहेको प्रतिभा प्रस्फुटन गर्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको थियो। Safeguarding and Child Protection Training for Principals 2082 विषयक अत्यन्त संवेदनशील तथा महत्त्वपूर्ण तालिम प्रिन्सिपल, संस्थापक, सहायक प्रिन्सिपल तथा कोअर्डिनेटरहरूका लागि आयोजना गरिएको थियो। त्यस तालिममा विद्यालयमा बाल सुरक्षा सुनिश्चित गर्ने उपाय, बाल सुरक्षा नीति निर्माण, प्रभावकारी कार्यान्वयन तथा गुनासो सुनवाई समिति गठन सम्बन्धी महत्त्वपूर्ण विषयहरूमा छलफल गरिएको थियो। कार्यक्रममा सहभागीहरूले बाल मैत्री, सुरक्षित र जिम्मेवार शैक्षिक वातावरण निर्माणका लागि आवश्यक ज्ञान तथा सिप प्राप्त गरेका थिए। तालिमले विद्यालय नेतृत्व तहमा बाल संरक्षण प्रतिको जिम्मेवारी, सचेतना र प्रभावकारी व्यवस्थापन क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका पुर्याएको छ। प्रतिभाको आँगन कार्यक्रम जिल्ला प्याब्सन भक्तपुर र नमस्ते ख्वप टेलिभिजन बीचको सहकार्यमा आजसम्म आफ्नो चौथो सिजनसम्म आइपुगेको छ र यहाँसम्मको यात्रा साँच्चै प्रेरणादायी तथा अविस्मरणीय बनेको छ। यस सिजनको सुरुवातमा 451 जना विद्यार्थीहरूले अडिसन राउन्डमा सहभागिता जनाएका थिए। तत्पश्चात 7 दिनसम्म सञ्चालन गरिएको विशेष वर्कसपले विद्यार्थीहरूलाई नयाँ कुरा सिक्न, आफ्नो प्रतिभा निखार्न, निरन्तर अभ्यास गर्न तथा आत्मविश्वास अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। वर्कसप पछिको TV round, mega round, quarter final र सेमी फाइनलका विभिन्न चरणहरू सफलतापूर्वक पार गर्दै ग्रान्ड फिनालेमा पुगी 12 जना सिनियर र 12 जना जुनियर गरी कुल 24 जना प्रतिभाशाली विद्यार्थीहरूले आफ्नो उत्कृष्ट नृत्य प्रस्तुति गरेर पुरस्कृत भएका थिए। विद्यार्थीहरूको अथक मेहनत, लगनशीलता, अनुशासन र आत्मविश्वासले कार्यक्रमलाई अझ भव्य, रोचक र प्रेरणादायी बनाएको थियो। सहकार्य र समन्वय। दुःखको समयमा प्याब्सन भन्ने उद्गारलाई व्यवहारमा लागू गर्न जिल्लाका विभिन्न विद्यालयहरूका समस्याहरू समाधान गर्न दिइएका निवेदनहरूलाई जिल्ला प्याब्सन भक्तपुरले निस्वार्थ र निष्पक्ष तरिकाले विचार गरी सम्बन्धित विद्यालयहरूलाई राहत प्रदान होस् भन्ने हेतुको साथ विद्यालयहरूबीच सधैँ भाइचाराको सुनिश्चित सम्बन्ध कायम गरेको छ। इभ्यालुएसन वर्कसप 2083 सम्पन्न। केन्द्रीय प्याब्सनका उपाध्यक्ष तथा तालिम विभाग प्रमुख श्री सन्तोष मणि न्यौपानेको प्रमुख आतिथ्यता तथा जिल्ला प्याब्सन भक्तपुरका अध्यक्ष श्री राजन कस्वालको सभापतित्वमा सम्पन्न इभ्यालुएसन वर्कसप 2083 जिल्ला प्याब्सन भक्तपुरका वरिष्ठ उपाध्यक्ष तथा परीक्षा उपसमिति संयोजक श्री निलेश आचार्यको संयोजकत्वमा सम्पन्न भएको थियो। नेपाल सरकारले कक्षा 5 सम्म औपचारिक परीक्षा सञ्चालन नगर्ने निर्णय पश्चात आयोजना गरिएको उक्त कार्यशालामा जिल्ला प्याब्सन भक्तपुरमा आबद्ध 106 वटा विद्यालयका 556 जना शिक्षक शिक्षिकाको सहभागिता रहेको थियो। पाठ्यक्रम विकास केन्द्रका विषय विज्ञहरूले निरन्तर विद्यार्थीको मूल्याङ्कन, सिकाइ उपलब्धि मापन, निर्माणात्मक तथा समग्र मूल्याङ्कन, पोर्टफोलियो व्यवस्थापन, अभिलेखीकरण तथा प्रतिवेदन तयारी सम्बन्धी प्रशिक्षण प्रदान गरेका थिए। कार्यशालाले नयाँ मूल्याङ्कन प्रणालीको प्रभावकारी कार्यान्वयन तथा शिक्षकहरूको पेशागत क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। OUP, NCC UK जस्ता प्रतिष्ठित अन्तर्राष्ट्रिय शैक्षिक संस्था तथा विभिन्न राष्ट्रिय संस्थाहरूसँगको सहकार्यमा विद्यालयका संस्थापक तथा शैक्षिक नेतृत्वहरूलाई अन्तर्राष्ट्रिय स्तरको आवासीय शैक्षिक कार्यशाला धुलिखेलको होटलमा 2083 असार 27 गते गरिने भएको छ।